यसो धर्मलाई छोड्दिन ज्ञान जाला।
हो कि होइन हो?
बार पल शाहको लागि जोरदार ताली। उहाँको सुन्दर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट। हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ।
दुई हात जोडेर एकदम नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटिहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यता अलि हल्ला बढी भयो, ओके। र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटिहोम चलिरहन्थ्यो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउनु पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटिहोम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर बालयोगेश्वर होइन, हाम्रो गुरु महागुरु हाम्रो बालयोगेश्वरजीलाई पनि ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटिहोम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले, यसको लागि विशेष धन्यवाद कथावाचिकाजीहरूलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनल्ली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु। र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मन कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भन्नु। र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोषजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो या धन्यवाद सबैलाई। आमा बुवा हजुरको यो आशीर्वाद लागिरहोस् मलाई, र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा हजुरको भाइ भएर नै बाबु भएर नै म बाँच्न चाहन्छु। हस्, thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। Yes, thank you.
पलजी, यहाँ धेरै भक्तहरूको र धेरैको इच्छा पल शाहजी भजनमा नृत्य गरिदिनुको भए कस्तो हुन्थ्यो भन्ने छ। यो मेरो इच्छा होइन, सबै भक्तहरूको हाम्रो महाराजश्री स्वयंको इच्छा हो। पल शाहजी भजनमा नृत्य गर्नुभएको भए तल्लो मञ्चमा गएर गुरुदेवसँगै भन्ने इच्छा धेरै भक्तहरूको छ। हाम्रो कलाकार लाइभ इन्स्ट्रुमेन्ट कलाकारजीहरूले हजुरलाई एउटा मनपर्ने दिव्य भजन गाउनुहुन्छ अनि हामी सँगै झुम्नेछौँ हाम्रो कृष्ण कडेल दाई सँगसँगै। हुन्छ भने ताली बजाइदिनु होला।
जय
पलजी वास्तवमै अभिनय विधाको एउटा अब्बल कलाकार, बोल्न भन्दा नाच्न बढी जान्नुहुन्छ। एउटा जोरदार ताली सम्मानको लागि विशेष आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान छ पलजीको यो कलात्मक नृत्य, कलाकारले भजन जोड्नुहुन्छ। आदरणीय महानुभावहरू।
बोले बाँके बिहारी लाल को
जय हो।
एक बार पल शाहको लागि जोरदार ताली। उहाँको सुन्दर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट। हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ।
जय हो।
धेरै धेरै आशीर्वाद, अझै अगाडि बढ्नुहोस्, खुब तरक्की गर्नुहोस् र सबैलाई खुसी पार्नुहोस्। एक बार जोरदार ताली। आउनुहोस्, उहाँको नृत्य कला हामीहरू सबैले हेर्नेछौँ।
हरि सबैले ताली बजाउनु हुनेछ र उहाँहरूलाई साथ दिनुहुनेछ। आउनु सबको भजन हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई। हरि म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय कोटी हो। सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति हाम्रो। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। स्वधर्मलाई छोड्दिन ज्यान जाला।
र प्रत्यक्ष आफै अक्सिजन सिलिन्डर बोकेर जनजनको बिचमा जाने कोही नेपाली नायक छ भने पल शाह हो भन्ने कुरा त्यति बेला प्रमाणित भएको छ। त्यसैले आज ती बालबालिकाहरू, त्यो असहाय बालबालिकाहरूको जीवनसँग हामीले पनि सम्बन्ध जोड्नुपर्छ, तिनलाई बाँच्ने प्रेरणा हामीले जगाउनुपर्छ भनेर पल शाहले 82 जना बाबु नानी मध्ये एकजनाको अभिभावक बनेर रु 1,01,100 प्रदान गर्नुभएको छ। हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु।
जय हो।
साँच्चै साँच्चै तपाईँको यो महानता त्यो हृदय यति विराट रहेछ।
जय होस्।
श्रद्धेय माताजीलाई साक्षी राखेर यो महान कार्यलाई अगाडि बढाउनका निम्ति ठुलो प्रेरणा जगाउनु भएको छ। माताजी अग्रभागमा आइदिनु होला, विशेष सम्मान छ। र आमालाई, आमा सीता मल्ल शाह यस्तो पुत्र रत्न जन्माउनु जहाँ असहाय बालबालिकाको लागि म अभिभावक बन्छु भनेर 1,01,000 प्रदान गर्ने पल शाहको लागि हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। साँच्चै साँच्चै आमा साँच्चैको छोरा जन्माउनु भएको रहेछ। असहाय बालबालिकाको त्यो पीडा उहाँले पनि खप्न सक्नुहुन्न। त्यसैले भवन निर्माण गर्दाखेरि केही न केही लागोस्, ती बालबालिका मध्ये एउटाको म अभिभावक बन्छु भन्ने जुन उहाँले साहस गर्नुभयो, हामीलाई प्रेरणा जगाउनु भयो। एकपटक आमा छोरा दुवैजनालाई दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। माताजीको एउटा भजन पनि छ, हामी केही बेरपछि भजन, केही एक लाइन भजन यहीँ जोड्नुहुन्छ आमाले, एक लाइन भजन यहीँ जोडिहाल्नुहुन्छ। ल माताजीको भजन जोड्नुहोस् आमा। र सीता आमाको लागि एउटा जोरदार ताली सम्मान।
सबैलाई नमस्कार। देवी प्रतिभा बाजीलाई नमस्कार। र अब म आज एउटा जानी नजानी भए पनि एउटा भजन गाउँदैछु। मेरो छोरासँग यहाँसम्म आउन पाएँ, मलाई धेरै खुसी लागेछ। मेरो छोराले यस्तै यस्तै सधैँभरि प्रगति गर्दै गर्दै भुइँमा पहिला त्वमेव त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ते हृदयरविन्दे भवं भवानी सहितं नमामि। जय हो। अब गुरु शिव शरण। धन्यवाद है। हस् त, धन्यवाद।
धेरै धेरै सम्मान आमा अनि छोरालाई, यति ठुलो महान हृदय बनाउनु भयो, विशेष सम्मानको लागि जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। जय होस्, कल्याण होस्।
बोलिए सीता रामचन्द्र भगवान को, आजको आनंद को, भक्तवत्सल भगवान को, पशुपतिनाथ भगवान को, पशुपति कोटि होम महोत्सव को।
जय हो।
एक बार जोर से बोलो, थोड़ा मस्ती में बोल दो ना, मुस्कुरा करके बोलो ना जी।
राधे राधे।
राधे राधे।
सर्वप्रथम श्री रामचरितमानस भगवान को नमन वन्दन। भगवान श्री सीताराम जी र भगवान श्री बांके बिहारी लाल राधा कृष्ण भगवान को पावन चरणमा नमन वन्दन। राष्ट्रदेव भगवान पशुपतिनाथको पावन चरण कमलमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वन्दन। राष्ट्रलाई वन्दन, गौमाताको पावन चरणमा नमन वन्दन। र आजको दिनमा 14, आज 13औं दिन भयो। 13 दिनदेखि हजुरहरू श्रावण 1 गतेदेखि नै हजुरहरू यस पण्डालमा उपस्थित भएर भगवानको परम मंगलमयी गाथा कथालाई श्रवणपान गर्दै हुनुहुन्छ। पण्डालमा उपस्थित समस्त श्रोतागण एवं देश विदेशबाट यस महायज्ञको दर्शन गर्नुहुने, कथा श्रवणपान गर्नुहुने समस्त भक्तजनहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय Shri Krishna।
Digital online TV, digital दुनियाँको सहयात्री।
थोड़ा मस्ती में बोल दो ना, ए मेरी आमा जोड़ से बोलो ना। अब सबैजना छिटो छिटो आसनमा बस्नुहोस्। आज पनि भगवान श्री रामजीको पावन चरित्रलाई हामीहरू श्रवण पान गर्नेछौँ। हिजोको दिनमा श्री राम कथा हामीहरूले प्रारम्भबाट श्रवण पान गर्यौँ। हजुरहरू समस्त भक्तजनको मन मन्दिरमा विराजमान श्री सीतारामजीलाई म नमन यहीँबाट गर्छु। सिया राममय सब जग जानी,
सिए राम मैं सब जग जानी।
सिया राममय सब जग जानी,
सिए राम मैं सब जग जानी।
करौं प्रणाम जोरु जुग पानी,
हे करऊं प्रणाम अजर बिहारी।
द्रवौ सुदशरथ अजिर बिहारी।
ओ द्रवहु दशरथ अजर बिहारी।
मंगल भवन अमंगलहारी। भगवान रामजी मंगलको भवन हुनुहुन्छ र अमंगलको हरण गर्नेवाला हुनुहुन्छ। यस्ता मंगल भवन भगवान श्री रामजीको पावन चरणमा हामी सबै नमन गर्छौँ र हजुरहरूको मन मन्दिरमा विराजमान श्री श्री सीतारामजीको पावन चरणमा व्यासपीठबाट मेरो प्रणाम छ। बोलिए सीतारामचन्द्र भगवानको
जय।
हजुरहरू सन्चै हुनुहुन्छ? आरामै भोजन गरेर आउनुभयो कि भोकै? भोक लागेको छ? छ छैन? एकबार आफ्नो लागि जोरदार ताली। आज पनि भगवान रामको कथा, रामचरित मानसमा सर्वप्रथम भगवान शंकरजीको कथा आउँछ, तत्पश्चात रामजीको कथा आउँछ। कतिपय व्यक्तिलाई ज्ञान हुँदैन रामचरित मानस भनेको के हो, र हामीहरू विचार गर्छौँ कि राम कथा सुन्दाखेरि शंकरजीको कथा कहाँबाट आयो। श्रीमद् भागवत कथा 11 दिन श्रवण पान गरिसकेपछि हजुरहरूको विशेष निवेदनलाई स्वीकार गरेर त्रिदिवसीय श्री राम कथा पनि यहाँ वाचन म गर्दैछु। मलाई लागेको थियो 3 दिन शिव पुराण वाचन गरौँ, तर भगवान पशुपतिनाथको नगरी, भगवान पशुपतिनाथको आँगनमा बसेर, प्राङ्गणमा बसेर हामीहरू कथा सुन्दैछौँ। राम कथा सुनाउनुको कारण यही हो सज्जन वृन्द, भगवान श्री भोले बाबा भी राम कथा सुन्नको लागि व्याकुल हुनुहुन्छ, आतुर हुनुहुन्छ। त्यसै कारण 3 दिन भगवान पशुपतिनाथलाई हामीहरू श्री राम कथा श्रवण पान गराउँदैछौँ। प्यार से बोलो, थोडा जोड से बोलो ना। आज अलि अलि यस्तो लागेको छ हजुरहरूलाई अल्छी लागे जस्तो छ हो। अच्छा, थाहा थियो कि थिएन म आउँदैछु? आज कन्फ्युज हुनुहुन्थ्यो सबैजना। प्यार से बोलो ना। आज मेरो आवाज पनि मोटो भएको छ। हिजो पनि कथा विश्राम पश्चात पनौती नगरपालिकामा म गएको थिएँ, धेरै भिड थियो, त्यहाँ पनि बोल्न पर्यो केही समय। आवाजले साथ दिएको छैन, तर पनि भगवान श्री रामको कृपाले, भगवान श्री भोलेनाथको कृपाले, भगवान श्री कृष्णको कृपाले म बोल्नेछु र हजुरहरूले सुन्नुहुनेछ है। प्यार से बोलो।
राधे राधे।
हिजोको दिनमा भगवान श्री शंकरजी कुम्भज ऋषिको आश्रमबाट श्री राम कथा सुनेर फर्किनुभयो। त्रेता युगको समय छ। त्रेता युगमा जब भोलेनाथ राम कथा सुनेर फर्किनुभयो, माता सती पनि साथमा हुनुहुन्थ्यो। सतीजीलाई भगवानको कथाप्रति विश्वास भएन। यदि हजुरले कथाप्रति विश्वास गर्नु भएन, कतिपय व्यक्तिहरू भन्छन् आजको युगमा पुराणको कथाले हाम्रो जीवन थोडी बदलिन्छ। तर म व्यासपीठबाट निवेदन गर्न चाहन्छु, भागवतको कथाले, रामजीको कथाले, भगवान शंकरको कथाले, हाम्रो सनातन धर्मको यो शास्त्रहरूले, पुराणहरूले हामीहरूलाई जीवन जिउने कला, कसरी जीवनलाई जिउने, कसरी मृत्युलाई स्वीकार गर्ने, यो कला सिकाएको छ। कतिपय आजका युवा वर्ग भन्दछन् कि आधुनिक युगमा हामीहरू वेस्टर्न कल्चरलाई फलो गर्छौँ, विज्ञानले यति धेरै तरक्की गरेको छ र विज्ञानको दौरमा, विज्ञानको जमानामा पुराणको कथाको के नै महत्त्व छ।
तर हजुरहरूले यदि वास्तवमा शास्त्रको अध्ययन गर्नुभयो भने पुराणमा, शास्त्रमा जुन वर्णन आउँछ त्यसैलाई नै लिएर विज्ञानले पनि विभिन्न धेरै प्रकारका चिजहरू आविष्कार गरेको छ। विज्ञानको तरक्कीमा शास्त्रको विशेष भूमिका रहेको छ। यदि हामीहरूले आफ्नो पुरानो चिजलाई छोडिदियौँ भने नयाँ युगमा हामी प्रसन्न रहन सक्दैनौँ। भनिन्छ नि, ओल्ड is gold. जति पुरानो हुन्छ शास्त्रको कथा, भागवतको कथा, रामको कथा पुरातन कालदेखि नै हामीहरू सुन्दै आइरहेका छौँ। तर पनि आज पशुपतिनाथमा कोटि होम हुँदैछ। अरे यो कोटि होमको दर्शन गर्नको लागि, भागवत महापुराणको कथा सुन्नको लागि, रामजीको चरित्र श्रवण पान गर्नको लागि हजुरहरू यति धेरै सङ्ख्यामा उपस्थित हुनुहुन्छ। किन आउनुभयो? किनकि हजुरलाई राम्रोसँग थाहा छ यहाँ परम शान्ति र परम आनन्दको वातावरण छ। जति हामी पुरानो चिजसँग जोडिन्छौँ, वास्तविक शान्ति र आनन्द त्यही प्राप्त हुन्छ। यसको अर्थ यो होइन कि नयाँ युगलाई म विरोध गर्छु, म सम्मान गर्छु, म पनि यो युगमा जिउँछु, यो युगमा चलेको हर चिजलाई म पनि स्वीकार गर्छु। सोसल मिडियाको युज म पनि गर्छु, म पनि फेसबुक हेर्छु, म पनि इन्स्टा चलाउँछु, मेरो पनि युट्युब च्यानल छ। सोसल मिडियाको कारणले आज हामीहरू धेरै अगाडि बढेका छौँ। तर सोसल मिडिया, सामाजिक सञ्जाललाई हेर्ने दृष्टिकोण दुईवटा छ। यदि हामीहरूले यसलाई गलत तरिकाले युज गर्यौँ भने हाम्रो जीवन बर्बाद हुन्छ, सही तरिकाले युज गर्यौँ भने हाम्रो जीवन सफल पनि हुन सक्छ। सोसल मिडिया मैले धेरै बार उदाहरण दिएको छु। एउटा चक्कु यदि डाक्टरको हातमा पर्यो भने डाक्टरले कसैको जान बचाउँछन् र त्यही चक्कु यदि चोरको हातमा पर्यो भने उसले कसैको जान लिन्छ। फरक छ नि हैन? हामीसँग सबै कुरा छ, तर त्यसको उपयोग कसरी गर्ने त्यसमा विशेष ध्यान दिनुपर्छ। र शास्त्रले, ग्रन्थले हामीहरूलाई स्थिरता, धैर्यता, शान्ति, वास्तविक आनन्दसँग जोड्दछ। कथा त त्यही हो, हजुरले धेरै बार सुन्नुभएको होला, भागवतको कथा बार बार सुन्नुभएको होला, तर पनि हर बार एउटा आनन्द, हर बार नयाँपन हामीहरूलाई महसुस हुन्छ। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना प्यारे।
राधे राधे राधे।
त्यसै कारण भगवानको कथासँग जोडिएर आधुनिक युगमा पनि जिउन सक्नुपर्छ। यो एउटा कला हो। भगवान शङ्करजीले त कथालाई सुन्नुभयो, तर सती मातालाई भ्रम भयो, विश्वासै भएन। जबसम्म प्रभुको कथाप्रति प्रेम हुँदैन, विश्वास हुँदैन, कथामा बसेर 3-4 घन्टा बिताएको समय बेकार हुन्छ। हजुरहरू यस पण्डालमा केवल 4 घन्टा नाच्नको लागि नआउनुहोस्। हजुर यो पण्डालमा 4 घन्टा बसेर आफ्नो जीवनमा केही प्राप्त गर्नको लागि आउनुहोस्। यो पशुपति कोटिहोमले, यो दिव्य पशुपति कोटिहोम मानव सेवा फाउन्डेसन एवं अन्य विभिन्न प्रकारका संस्था एकजुट भएर यति बृहत आयोजन गर्नुभएको छ। यो यज्ञको पछाडि उद्देश्य केवल लिनु होइन महाराज, सबैलाई दिनु भएको छ, सबैलाई प्रदान गर्नुभएको छ। यस यज्ञबाट कतिको जीवन बदलिएको छ। यस कथालाई सुनेर नास्तिक पनि आस्तिक भएका छन्।
जीवनमा कहिले भगवान प्रति विश्वास नगर्ने व्यक्ति पनि पशुपतिनाथ आएर आज 13 दिन भइसक्यो। 13 दिनदेखि भगवानको चरणमा बसेर कथालाई श्रवण पान गर्दै हुनुहुन्छ। केवल सुन्नु मात्र भएको छैन, भावमा डुबेर अस्तिको दिनमा हजुरहरू पण्डालमा उपस्थित भएर प्रभुको प्रेम भावमा सबैजना रुनु भएको थियो। भगवानको भावमा, भगवानको अनुभवमा हजुरहरू रुनु भएको थियो। यो कथाको then हो। कहीँ न कहीँ पशुपति कोटि होमले समस्त नेपालवासीको, समस्त नेपालीको जीवनलाई बदल्ने काम गरेको छ। यो पशुपति कोटि होमको then हो। प्यार से बोलो न। भगवान शंकर दण्डकारण्य वनको माथिबाट जाँदै हुनुहुन्छ, कैलाशको मार्गतिर, कैलाशतिर जाँदै हुनुहुन्छ। सती माता विचार गर्नुहुन्छ, भगवान शंकरको मनमा यो भाव छ, जुन भगवान रामको कथा कानद्वारा सुनेर आइयो, जुन भगवान श्री रामलाई मैले हृदयमा धारण गरेको छु, उहाँ भगवान श्री रामजीको एक बार एक झलक दर्शन पाइयो भने जीवन सफल हुन्थ्यो। यत्तिकैमा भगवान रामजी सीताजीलाई खोज्ने लीला गर्दै हुनुहुन्थ्यो। भगवानले हिँड्दा हिँड्दै आफ्नो मार्गलाई, आफ्नो दिशालाई बदलिनु भयो। यदि आफ्ना भक्तले इच्छा गरे भने भगवान प्रकट पनि हुनुहुन्छ। आज प्रभु दिशा बदलेर शंकरजीलाई दर्शन दिनको लागि माथि आकाश मार्गमा भगवान सती र भगवान शंकर उपस्थित हुनुहुन्छ। ठिक तल भगवान श्री रामजी आउनुभयो। तत्पश्चात भगवान श्री भोले बाबाले सुन्दर रूपमा भगवानलाई प्रणाम गर्नुभयो। जय सच्चिदानन्द जग पावन, अस कही चले मनोजन सावन।
जय सच्चिदानंद जग पावन, अस कहे चले मनोज न सावन।
अस कही चले मनोजन सावन।
अस कही चले मनोज न सावन।
अस कही चले मनोजन सावन।
हस कहे चले मनोज न सावन।
जब भोले बाबाले राम भगवानलाई देख्नुभयो, जय सच्चिदानन्द भएर भनेर जयकार लगाउनु भयो। बोलिए सच्चिदानन्द भगवानको जब भोले बाबाले जयकार लगाउनु भयो, जय सच्चिदानन्द, यो शब्दले माता सतीको हृदयमा भ्रम पैदा गरिदियो।
जय हो।
माताजी भन्नुहुन्छ, यहाँ त राजकुमार साधुको भेषमा आफ्नै पत्नीलाई खोज्दै हिँडेका छन्, रोइरहेका छन्। भगवान रामजी रुँदै हुनुहुन्छ र रामजीलाई सच्चिदानन्द हजुरले भन्नुभयो। भगवान शंकरले विविध प्रकारले सतीजीलाई सम्झाउनुहुन्छ। जुन भगवानको वर्णन वेदले पनि नेति नेति भनेर वर्णन गर्दछन्, वर्णन गरेर कहिले पूर्ण हुँदैन। उहाँ भगवान पूर्ण परमात्मा नै श्री रामको रूपमा अवतार लिनुभएको। जो भगवान जंगलमा सीताजीलाई खोज्दै हुनुहुन्छ, उहाँ नै परब्रह्म परमात्मा। अहिले केही क्षण अगाडि जुन भगवानको कथा सुनेर हामीहरू आएका छौँ, उहाँ भगवान नै श्री रामजी हुनुहुन्छ। विविध प्रकारले सम्झाउनु भयो, तर पनि सतीजीको मनमा भ्रम जुन थियो त्यो हटेन। प्यार से बोलो। यदि व्यक्तिले सम्झिन चाहेनन् भने बहुत कोसिस गरेर, खुब मेहनत गरेर सम्झाउँदा पनि कुरा समझमा आउँदैन।
तत्पश्चात भगवान शङ्कर भन्नुहुन्छ कि देवी, यदि हजुरलाई मेरो कुरामा विश्वास छैन भने गएर किन परीक्षा लिनुहुन्न? जो तुम्हरे मन अति सन्देह हो, जो तुम्हरे मन
मन अति संदेह,
तो किन जाई परीक्षा ले हो,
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 परीक्षा ले हो।
परीक्षा ले हो।
हे सती, यदि हजुरको हृदयमा यति धेरै शङ्का छ भने गएर परीक्षा किन लिनु भएन? हजुर गएर परीक्षा लिन सक्नुहुन्छ। यहाँ भगवान शङ्करले माता सतीलाई एउटा हिन्ट गर्नुभयो, गएर परीक्षा पनि लिन सक्नुहुन्छ। जुन भगवान पूर्ण परमात्मा परब्रह्म हुनुहुन्छ, उहाँ नै राम बनेर आउनुभएको छ। र भगवान रामले आफ्नो जीवनकालमा बहुत सिम्पल जीवन जिउनुभयो। रामजीको जीवन कस्तो छ? कष्टदायी, दुःखदायी। 14 वर्षसम्म जङ्गलमा जानु पर्यो, वनवासी बन्न पर्यो। रामको जीवनमा पनि कष्ट छ। सज्जनवृन्द, हामीहरू संसारमा आएर यदि दुःख पायौँ भने हामीहरू विचार गर्छौँ भगवानले हामीलाई केवल दुःख दिनुभयो। यो जिन्दगी हो। यो जीवनमा कहिले खुसी र कहिले गम, कहिले दुखी हामीलाई प्राप्त हुन्छ, कहिले सुख मिल्छ, कहिले दुःख मिल्छ। यो जीवनको अङ्ग समान हो र कहिले सुख प्राप्त हुने र कहिले दुःख मिल्ने यो पहिल्यैबाट नै निर्धारित भएको छ। हजुरले कुन कर्म गर्नुभयो? रामजी आफ्नो जीवनमा यो सबै जिएर सबैलाई सम्झाउन चाहनुहुन्छ, दुःख आयो भने पनि धेरै नआत्तिनु, दुःखको पल पनि एक दिन अवश्य बितेर जान्छ। व्यक्तिको आदत हुन्छ नि, यदि घरमा सबै राम्रो छ, सबै एकदम सुन्दर रूपमा चलिरहेको छ भने अर्कालाई हेप्ने हो। आफ्नो घरमा सुख छ भने अरूलाई चाहिँ हेप्ने, बोल्दा पनि नबोल्ने, सुख पाएको क्षणमा के। तर दुःख भयो भने फेरि अरूले हेप्छन्, अरूले हेपे भनेर फेरि झन दुःख लाग्छ। एक बार याद गर्नु, हजुरले आफ्नो सुखको पलमा कसै अरूसँग राम्रो व्यवहार गर्नुभएको थियो? हामीले जे गर्छौँ त्यही हामीलाई प्राप्त हुन्छ। कतिपय व्यक्ति त यो पनि भन्दछन्, हामी जीवनमा राम्रै गरिरहेको हुन्छौँ, यति धेरै राम्रो काम गर्दा पनि दुःख किन आउँछ? यति धेरै राम्रो काम गर्दा पनि दुःख किन आउँछ? भन्दछन् भगवान त्यही व्यक्तिको साथ रहनुहुन्छ जसको जीवनमा धेरै दुःख आउँछ। जीवनमा यो कुराले मनमा शान्ति लाउनुपर्छ। कतिपय व्यक्ति त यो पनि भन्दछन्, जो हामी धेरै पूजापाठ गर्छौँ त्यही पनि सबैभन्दा धेरै दुःख हाम्रै घरमा छ। एक बार एउटा व्यक्ति वैष्णव देवीको यात्रा गरेछन् जम्मू। वैष्णव देवीको यात्रा गर्दा उनको एक्सिडेन्ट भएछ, हात खुट्टा भाँचिएछ र घरमा आए। तीर्थयात्रा गरेर आइसकेपछि व्यक्तिहरू भेट्न भनेर आउँछन्। तीर्थयात्रा गरिसकेपछि जब भेट्न सबैजना गाउँका व्यक्तिहरू, हजुरको मोहल्लाको छिमेकीका व्यक्तिहरू भेट्न आउँछन्। भेट्न आउँदाखेरि सबैले भन्दा रहेछन्, अरे धार्मिक व्यक्ति थिए, वैष्णव देवी यात्रा गरेर आए, यदि माता रानी वास्तवमा साँच्चीकै हुनुहुन्थ्यो भने हात खुट्टा भाँचिँदैन थियो। माता रानी भएको भए कहाँ हात खुट्टा भाँचिन्थ्यो? सबैले यस्तो भन्दै गएछन्। तर ती व्यक्ति भन्दछन्, मेरो वैष्णव देवीको यात्राको क्रममा एक्सिडेन्ट धेरै ठुलो रूपमा भएको थियो। यदि माता रानी नभएको भए म यहाँ जीवित हुन्न थिएँ, मेरो मृत्यु पनि हुन सक्थ्यो। माता रानीको कृपाले केवल हात पैर टुट्यो, केवल हात गोडा भाँचियो, म त जीवित छु, म मरेको छैन। कहिलेकाहीँ अधिक नकारात्मक सोचले पनि व्यक्तिलाई खुब ज्यादा दुखी गर्ने गर्दछ। हजुरको जीवनमा जे छ यो मेरो कर्म होला, मेरो प्रारब्ध होला, हुन सक्छ यो भन्दा पनि धेरै दुःख लेखिएको थियो। भगवानको भजन गर्नाले प्रभुले त्यो दुःखलाई कम गरिदिनु भयो। यदि हामीले यस प्रकारले आफ्नो जीवनलाई जियौँ भने कहिले पनि हामी दुःखी हुँदैनौँ। व्यक्ति दुःखी आफ्नो सोचले पनि हुने गर्छ कहिलेकाहीँ। हजुरले नोटिस गर्नुभएको होला, जो व्यक्ति 24 घन्टा नकारात्मक सोचता है वो कभी सुखी नहीं हो सकता। प्यार से बोलो,